वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलको सम्पत्ति देखियो अथाह। मुलुकको तेस्रो राष्ट्रपति रामचन्द्र पौडेलको सम्पत्ति विवरण सार्वजनिक। विदेशमा समेत राष्ट्रपति पौडेलको सम्पत्ति र विदेशी बैंकहरूमा राष्ट्रपति पौडेलको पैसा रहेको खुलासा। पछिल्लो समय विदेशी बैंकहरूले राष्ट्रपति पौडेलको पैसा नराख्ने घोषणा गरेको तथ्य सार्वजनिक। दर्शकवृन्द, काङ्ग्रेसका पूर्व वरिष्ठ नेता तथा राष्ट्रपति रामचन्द्र पौडेलको कुल सम्पत्ति कति छ र राजनीतिमा आउनु अगाडि उनको पृष्ठभूमि कस्तो थियो त? आज हामी राष्ट्रपति रामचन्द्र पौडेलको सम्पत्ति विवरण र राजनीतिमा आउनु अगाडिको उनको पृष्ठभूमिको चर्चा परिचर्चा गर्ने प्रयास गर्नेछौँ। विषयवस्तुतर्फ जानुभन्दा अगाडि तपाईले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट छोडेर अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गरेर बेल आइकन बजाइदिन नबिर्सनुहोला। दर्शकवृन्द, बेला बेला विवादमा मुछिँदै आएका राष्ट्रपति रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसका पूर्व वरिष्ठ नेता र नेपालकै शक्तिशाली नेता मध्येका एक मानिन्छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको राष्ट्रपति पदमा विक्रम सम्वत 2081 साल असोज 28 गतेदेखि मुलुकको तेस्रो राष्ट्रपतिको रूपमा सेवा गरिरहेका छन्। पौडेलको जन्म विक्रम सम्वत 2001 साल असोज 21 गते तनहुँ जिल्लाको अहिलेको ब्यास नगरपालिकामा पर्ने दुर्गम गाउँ सतीस्वारामा गरिब किसान परिवारभित्र भएको थियो। यो हिसाबले उहाँ 80 वर्षको हुनुभयो। व्यक्तिगत स्वार्थका लागि बारम्बार आफ्नो शक्तिको दुरुपयोग गर्ने कुख्यात व्यक्ति मानिने पौडेलको कार्यप्रति यतिबेला नेपालका नागरिकहरूले गहिरो चिन्ता र आक्रोश व्यक्त गरिरहेका छन्। नेपाली काङ्ग्रेसका पूर्व वरिष्ठ नेता पौडेल यसअघि सन् 1994देखि सन् 1999सम्म प्रतिनिधि सभाको सभामुख र सन् 1999देखि सन् 2002सम्म उपप्रधानमन्त्री तथा गृहमन्त्री भइसकेका छन्। विक्रम सम्वत 2011 सालदेखि विक्रम सम्वत 2013 सालसम्म अन्य धेरै मन्त्री पदमा र विपक्षी दलको नेता भइसकेका छन्। उनले काठमाडौँको नन्दीरात्रि माध्यमिक विद्यालयबाट माध्यमिक शिक्षा एसएलसी पुरा गरेर सन् 1963देखि सन् 1967सम्म संस्कृत विश्वविद्यालयमा संस्कृत साहित्य अध्ययन गरेका थिए। उनले सन् 1970मा त्रिभुवन विश्वविद्यालयबाट नेपाली साहित्यमा एमए गरेका थिए। पौडेल पञ्चायती व्यवस्थाको विरोधी भएको भन्दै पटक पटक गरी 14 वर्षभन्दा बढी समयसम्म विवेकको बन्दी बनेर जेल जीवन बिताएका पौडेलले सविता पौडेलसँग विवाह गरेका थिए। दर्शकवृन्द, जो कोहीले पत्याउनै गाह्रो पर्ने अचम्मको कुरा के छ भने काठमाडौँको बालाजु हाइट बोहराटारमा बस्दै आएका र यस्तो होनहार भव्य जीवन जिउने राष्ट्रपति पौडेल पहिले तनहुँको दुर्गममा साधारण किसान परिवारभित्र जन्मिएर खुट्टामा हात्तीछाप चप्पल पड्काउँदै कागती, निबुवा, दुध, दही र घिउ बेच्ने गर्थे। पौडेल सन् 2023को राष्ट्रपतिको निर्वाचनका लागि नेपाली काङ्ग्रेस र यसको 10 दलीय गठबन्धनबाट उम्मेद्वार बनेका थिए र नेकपा एमालेका पूर्व सभामुख स्वर्गीय सुभाष चन्द्र नेम्वाङलाई पराजित गर्दै सन् 2023 मार्च 9मा अध्यक्षमा निर्वाचित भएका थिए। त्यसपछि उनले पार्टीका सबै जिम्मेवारीबाट अलग भई सभापतिमा निर्वाचित भएपछि नेपाली काङ्ग्रेसको सक्रिय सदस्यको रूपमा राजीनामा दिएका थिए। पौडेलले 13 मार्च सन् 2023मा राष्ट्रपतिको पदभार ग्रहण गर्नु अघि संसद सदस्यबाट राजीनामा दिएका थिए। तर बेला बेलामा उथलपुथल भइरहने रामचन्द्र पौडेलको काण्डले चकित पर्ने गरेका नेपाली जनता पौडेलको सम्पत्ति विवरणले फेरि चकित परेका थिए। दर्शकवृन्द, राष्ट्रपतिको कार्यभार सम्हाल्न थालेदेखि नेपाल सरकारले उपलब्ध गराएको शीतल निवासमा बसोबास गर्दै आइरहेका राष्ट्रपति रामचन्द्र पौडेल उनी अहिले नेपाल सरकारले उपलब्ध गराएको बुलेट प्रुफ कार र हेलिकप्टर चढे पनि उनको आफ्नै टोयोटाको ल्यान्ड क्रुजर प्राडो कार छ। पौडेलको काठमाडौँको बालाजु हाइटमा रहेको बोहराटारमा 7 रोपनी जग्गा, एउटा सुविधायुक्त भवन र पुर्ख्यौली थलो तनहुँमा घर जग्गा र बैंक ब्यालेन्स रहेको छ। पौडेलको नाममा रहेको उक्त सुविधायुक्त घर निकै भव्य र आधुनिक रहेको छ। काठमाडौँमा रहेको पौडेलको 7 रोपनी जग्गा मध्ये 1.5 रोपनी जग्गा मात्रै पौडेलको नाममा रहेको छ। बाँकी जग्गा उनको आफन्तको नाममा रहेको छ। उक्त घरमा एट्याच गर्न मिल्ने बाथरुम सहितका लिभिङ कोठा, बैठक कोठा, एट्याच कोठा, स्टोर कोठा, अतिरिक्त शौचालय, बाथरुम, स्टाफ कोठा र साना गाडीहरू अट्ने ठूलो पार्किङ समेत रहेको छ। यसैगरी उनको प्रशस्त सुन चाँदीका गरगहना, केही थान चाँदीका भाँडाकुँडा समेत रहेको छ। यस्तै गरी उनको नेपालका विभिन्न बैङ्कमा खाता रहेको छ भने उक्त खाताहरूमा पैसा पनि उत्तिकै रहेको पाइएको छ। यस्तै गरी उनको छोरा चिन्तन पौडेल बेलायत बस्छन्। उनी सिभिल इन्जिनियर भए पनि उनी केही काम गर्दैनन्। यसअघि बेलायतको रिडिङमा बस्दै आएका उनी अहिले बेलायतको वान अफ the holiday प्यालेसको ब्ल्याकबुलमा रहेको आफ्नै फ्री होलको पर्सनल आलिसान बङ्गलामा बस्ने गरेका छन्। बेलायतका विभिन्न ठूला ठूला सहरमा उनको 7-8 वटा प्रपर्टीहरू रहेका छन्। बेलायतमा रहेको उनको प्रपर्टीहरूको कुल सम्पत्ति जोड्ने हो भने लगभग उनको नेपाली रुपैयाँ 3 अरब भन्दा धेरैको प्रपर्टी रहेको छ र त्यहाँका बैङ्कहरूमा बैङ्क ब्यालेन्स समेत रहेको छ। यतिसम्म कि उनको बेलायतमा प्रपर्टीहरू मिलाउने बिचौलियाहरू समेत परिचालित छन् र यहाँबाट पनि उनले वार्षिक टन्नै पैसा कमाउँछन्। दर्शकवृन्द, यो सँगसँगै गैर आवासीय नेपाली सङ्घ बेलायतका अध्यक्ष प्रेम गाहा मगरको अनुसार भ्रष्टाचारको मामिलामा हुने ठूला ठूला डिल र भ्रष्टाचार गरेको कालो धनलाई सेतो बनाउन पनि पौडेलको ठूलो हात रहने गरेको छ। हेर्दा निकै सोझो र शालीन देखिए पनि राष्ट्रपति पौडेल मौकामा चौका हान्न काङ्ग्रेस पार्टीभित्रकै खप्पिस नेता मानिन्छन्। उसो त पार्टीभित्रकै अन्य नेताहरूले राष्ट्रपति पौडेललाई गम्भीर आरोप लगाउँदै आइरहेका छन्। कुनै तथ्य प्रमाण नभए पनि उनीहरूका अनुसार पौडेलले विभिन्न क्षेत्रबाट अरबौं रुपैयाँ भ्रष्टाचार गरेर स्विस बैङ्कमा जम्मा गरेको बताउँदै आएका छन्। उसो त पौडेलको जीवन र रहनसहन हेर्दा पार्टीभित्रका अन्य नेताहरूका कुरा गलत हो भनेर नेपाली जनताले भन्न सक्ने ठाउँ पनि छैन। दर्शकवृन्द, झट्ट हेर्दा सोझो र शालीन देखिने रामचन्द्र पौडेल मौकामा चौका हान्न काङ्ग्रेस पार्टीभित्रकै खप्पिस नेता मानिन्छन् र उनले आफ्नो नाममा सम्पत्ति नदेखाउने आशयले विभिन्न व्यक्तिको नाममा र आफन्तको नाममा गरी विभिन्न क्षेत्रमा लगानी गरेको र छोरा चिन्तन पौडेल बेलायत बसेका मौका छोपी अनेकौं जालझेल गरेर पारदर्शिता देखाई देश तथा विदेशका विभिन्न क्षेत्रमा ठूलो लगानी समेत गरेको पाइन्छ। उनको विदेशका धेरै ठाउँहरूमा विभिन्न कम्पनीहरूमा समेत साझेदार रहेको बुझिएको छ। गैर आवासीय नेपाली सङ्घ बेलायतका अध्यक्ष प्रेम गाहा मगरको अनुसार भ्रष्टाचारको मामिलामा हुने ठूला ठूला डिल र भ्रष्टाचार गरेको कालो धनलाई सेतो बनाउन पनि पौडेल परिवारको ठूलो हात रहने गरेको छ। दर्शकवृन्द, मुलुकको तेस्रो राष्ट्रपति रामचन्द्र पौडेलको कुल सम्पत्तिको कुरा गर्नुपर्दा पौडेलको आफ्नै टोयोटाको ल्यान्ड क्रुजर प्राडो कार, काठमाडौँको बालाजु हाइटमा रहेको बोहराटारमा 7 रोपनी जग्गामा बनेको सुविधायुक्त भवन, पुर्ख्यौली थलो तनहुँमा पुरानो घर जग्गा, सुन चाँदीका गरगहना र केही थान चाँदीका भाँडाकुँडा, नेपाल तथा विदेशका बैङ्क खाताहरूमा पैसा र छोरा चिन्तन पौडेलको नाममा बेलायतका विभिन्न ठुल्ठुला सहरहरूमा 7-8 वटा प्रपर्टीहरू रहेका छन्। उनको प्रपर्टीहरूको कुल सम्पत्ति जोड्ने हो भने लगभग उनको नेपाली रुपैयाँ 5 देखि 6 अरब भन्दा धेरैको प्रपर्टी रहेको छ। हाम्रो विश्लेषण अनुसार र विकिपिडिया, बिजनेस इन्साइडर र गैर आवासीय नेपाली सङ्घ बेलायतका अध्यक्ष प्रेम गाहा मगरको अनुसार पौडेलको कुल देखावटी सम्पत्ति 43 मिलियन डलर भन्दा धेरै रहेको छ, जसलाई नेपाली रुपैयाँमा कन्भर्ट गर्ने हो भने 5 अर्ब 79 करोड भन्दा पनि बढी हुन आउँछ। दर्शकवृन्द, यो त पौडेलको देखाइएका र देखाए अनुसार देखिएका सम्पत्ति भए। सुनिन्छ नदेखिएका उनको सम्पत्ति अथाह छ। यतिसम्म कि उनको थप पैसा विदेशी बैंकहरूले समेत राख्न मानिरहेका छैनन् र यस अगाडि विदेशका बैंकहरूमा राखेका पैसाको ब्याज मात्रै पौडेलले वार्षिक लाखौं रुपैयाँ तिर्ने गरेका छन्। दर्शकवृन्द, राष्ट्रपति पौडेलले देश विदेशमा आफ्नो नाममा अथवा आफन्तको नाममा नयाँ नयाँ अपार्टमेन्ट किने, जग्गा किने, उद्योग धन्दा चलाए वा भाडामा दिए त्यो ठुलो कुरा थिएन। सबैलाई गाँस बास कपास चाहिन्छ र रामचन्द्र पौडेल जस्तो नेता सानो घरमा बस्दैनन् र उनको सम्पत्ति अथाह छ भन्ने पनि जनतालाई थाहा थियो। तर एकै समयमा नेताहरूले गर्ने सबै कुरामा पारदर्शी हुन आवश्यक छ र विशेष रूपमा वित्तीय कारोबारसँग सम्बन्धित चिजहरू लुकाउने प्रयास गर्न नहुने जनताको आवाज थियो। यति मात्रै नभएर राष्ट्रपति पौडेलको अरू थुप्रै कुराहरू पनि शङ्कास्पद रहेका छन्। दर्शकवृन्द, यो त रामचन्द्र पौडेलको झट्ट हेर्दा जो कोहीले देख्न सक्ने बाहिरी सम्पत्तिको विषय भयो। उनको भित्री सम्पत्तिको कुरा गर्ने हो भने रामचन्द्र पौडेल सबैभन्दा धनी नेपाली राजनीतिक नेता मध्ये भित्रकै हुन् र कुनै बेला लोकप्रिय पनि मानिन्थे। दर्शकवृन्द, देशमा भ्रष्टाचारले जालो बुन्यो, गरिब निमुखाको चुलो बलेन भनेर भ्रष्टाचारको अन्त्य गर्ने र गरिबी न्यूनीकरण गर्ने ऐक्यबद्धता जनाउँदै खुट्टामा हात्तीछाप चप्पल लगाएर कागती, दुध, दही, घिउ र निबुवा बेच्दै आएका तनहुँका जनतासँग भोट माग्दै हिँड्ने काङ्ग्रेसको पूर्व वरिष्ठ नेता वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल र उनको छोरा चिन्तन पौडेलको सम्पत्ति कसरी यति धेरै भयो होला? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। अनि विशुद्ध समाजको गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सनुहोला।